सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथि, साहित्यप्रेमी अतिथिज्यूहरू, स्रष्टा मित्रहरू, सजग पाठकवृन्द र संवेदनशील समयको उपस्थिति अघि श्रद्धापूर्वक केही शब्द अर्पण गर्न चाहन्छु। आजको यो पुस्तक लोकार्पण समारोह केवल शिखण्डी र बलिदानीका कथाहरूको विमोचन मात्र होइन, यो विचार र शब्दको सौन्दर्यशास्त्रलाई मञ्चमा उभ्याउने एउटा सशक्त प्रयत्न पनि हो। सृजनशीलताले समाजको धड्कन सुनेर लेख्नेहरूको जमात यो सभा हलमा उपस्थित छ। म यसै भूमिभित्र कथाकार बोधकुमार घिमिरेद्वारा रचित कथासङ्ग्रह बलिदानका कथाहरूको सन्दर्भमा केही भावहरू खोल्न चाहन्छु। घिमिरेका कथाहरूमा बलिदान केवल वीरगाथा होइन, यो त्यो लाचार आमाको आँसु हो जसले छोरालाई युद्धमा पठाएर न्यायको प्रतीक्षा गरिरहेकी छे। त्यो निषेधभित्रको स्वीकृति हो जहाँ मान्छेले मान्छेको पक्ष लिने आँट गर्छ। ती कथा राजनीतिक पृष्ठभूमिमा लेखिएका जस्तो लाग्छन्, तर वास्तवमा तिनको मेरुदण्ड मानवीय मूल्य हो, सङ्कटको भोकले पोतेको वर्गको कथा हो, जनताको आत्माको आवाज हो। बलिदानका कथाहरूमा हामी श्रमको घाम देख्छौँ, अपमानको ओभानो देख्छौँ र आशाको पानी खोज्छौँ। ती कथाहरूमा घाँटी सुकाएर न्याय माग्ने जनतालाई हामी भेट्छौँ जो अन्त्यमा चुपचाप बोलिरहेकै हुन्छ। बोधकुमार घिमिरेको लेखनको मूल स्वर संवेदनाको क्रान्तिमा छ। उनी शब्द मार्फत प्रतिरोध गर्छन्। उनको कथा प्लेकार्ड होइन, तर पढेपछि पाठकको मुटुमा आफैले बनाउने नारा हो। ती कथाहरू कहिलेकाहीँ खनिएका हुन्छन्, कहिले सुक्क सुक्क रोएका हुन्छन् अनि कतिपयमा जीवनको मौन प्रतिकार बोलिरहेको हुन्छ। आज शिखण्डी कृति पनि लोकार्पित हुँदैछ। आफ्नो मिथकीय प्रतीकलाई समकालीन आवाज दिन खोज्ने अर्का कवि हिमालय पौडेलको सृजनात्मक हस्तक्षेप हो यो। त्यसमा सामिप्यमा उभिएको बलिदानका कथामा कलमको प्रतिरोध देखिन्छ। म बोधकुमार घिमिरेज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले लेखनलाई प्रतिबद्धताको रगतले पोतेर समाजका अव्यक्त घाउहरू देखाउनु भएको छ। र म आयोजकलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो पुस्तकका बारेमा यस्तो ठाउँमा बोल्न पाउने मौका दिलाउनु भयो। अहिले हामीले आज दुई स्रष्टाका दुई फरक स्वर सुनेका छौँ, तर उद्देश्य एउटै छ, अन्धकारलाई भित्रैबाट उज्यालो बनाउने साहस। यसरी हेर्दा यो कार्यक्रम केवल लोकार्पण होइन, यो विचारको उत्सव हो। अन्त्यमा कथामा उठेका बलिदानीका स्वरहरू हाम्रो चेतनामा टाँसिरहुन्, शब्दहरूले न्याय खोजिरहन सकुन् र हामी सबै यस लेखकीय यात्राका सहयात्री रहन सकौँ। धन्यवाद। अब म आफ्नो विश्लेषण प्रारम्भ गर्न अनुमति चाहन्छु। मेरो विश्लेषणको शीर्षक छ विचारको उज्यालो छरिरहेका 11 कथाहरूको सङ्गालो बलिदानीका कथा। एक पृष्ठभूमि। कथा समयको कोखमा हुर्कने शब्दहरूको अजम्बरी रचना हो। केवल रमाइलोको साधन होइन कथा, त्यो त युगको गहिरो आँसु हो, मुर्दा चेतनामा छटपटाइरहेको अन्तर्विरोधको चिरफार हो। बोधकुमार घिमिरेका कथाको अन्तर्वस्तुमा विचार, शिल्पमा भाव र संरचनामा क्रान्तिको स्पन्दन भेटिन्छ। कथाकार बोधकुमार घिमिरे यिनै त्रिवेणीको समागम हुन्, जहाँ विचार तातो भइसकेको छ, शैली चेतनाको उकालीमा हिँडिरहेको छ र यथार्थ भन्न लायक बनिसकेको छ। समाजप्रतिको उत्तरदायित्व, राजनीतिप्रतिको प्रष्ट अडान र परिवर्तनको पक्षमा कलमको प्रयोग, यी सबै बोधकुमार घिमिरेको कथा साहित्यको केन्द्रीय मेरुदण्ड हुन्। उहाँको लेखनी समकालीनताको सजग साक्षी मात्र होइन, समाजको आन्तरिक चिरफार पनि हो, जहाँ पीडा केवल वर्णनको विषय होइन, प्रतिरोधको जग हो। 2. जीवन र सृजनाको धरातल। विक्रम सम्वत 2023 सालको पुस 11 गते उदयपुर गढीको ग्रामीण माटोमा जन्मनुभएका बोधकुमार घिमिरे अहिले नेपालटारमा स्थायी बसोबास गर्दै प्रगतिशील आन्दोलन, साहित्यिक लेखन र साङ्गठनिक नेतृत्वमा एकसाथ क्रियाशील हुनुहुन्छ। उहाँको जीवनका तहहरू, शैशवको ग्रामीण कठोरता, युवावस्थाको वैचारिक उत्थान, प्रौढकालको सङ्गठनात्मक सक्रियता, यी सबै कथा लेखनमा सघन रूपमा प्रतिबिम्बित छन्। उहाँको वैचारिक परिचय कुनै दार्शनिक कोणबाट होइन। उहाँको वैचारिक परिचय कुनै दार्शनिक घोषणाबाट होइन, लेखनमा बाँचेका पीडितहरूको कथाबाट देखिन्छ। वर्गीय अनुभव र सामाजिक उत्तरदायित्वले उहाँको कथालाई दृष्टिको कथा बनाएको छ, अर्थात् घटनाको वर्णनभन्दा अगाडि देख्न सक्ने कथा। 3. बोधकुमारको आख्यान दृष्टि। बोधकुमार घिमिरेका कथाहरू केवल घाउको बयान गर्दैनन्, घाउलाई सुकाउने सपना देखाउँछन्। उहाँका पात्रहरू सन्त्रस्त छन्, उत्पीडित छन्, युद्धको नाङ्गो असर भोगिरहेका छन्, तर मौन छैनन्। ती पात्रहरू उभिन्छन्, प्रतिकार गर्छन् र कहिलेकाहीँ बलिदानको बाटो रोज्छन्। उहाँका पात्रहरू महत्त्वपूर्ण छन् किनभने ती पात्रहरू आइकन बन्ने प्रयास गर्दैनन्, तर आम जनताको जीवनबाट उत्पन्न भएका भएर चेतनाको प्रतीक बन्दछन्। पीडित पात्रहरू केवल सहनशील होइनन्, उनीहरूमा सोच्ने, प्रतिक्रिया दिने र प्रतिरोध गर्ने शक्ति छ। त्यही शक्ति बलिदानीका कथा नामक सङ्ग्रहको अन्तःस्वर बनेको छ। 4. बलिदानीका कथाभित्र युगको प्रतिबिम्ब। 11वटा कथाहरूको समुच्चय बलिदानीका कथा नेपाली समाजको पछिल्लो 3 दशकको लघु इतिहास हो। यसको अन्तरात्मा युद्ध, सङ्क्रमण, सपना, धोका, विघटन र पुनर्निर्माण हो। यो सङ्ग्रह केवल साहित्यिक उपलब्धि होइन, वैचारिक दस्तावेज पनि हो। यसले त्यो समाजको चित्र बनाउँछ जहाँ थोरै उज्यालो बाँकी छ, धेरै कालो तुवालोले ढाकेको छ, तर कतै न कतै आत्मबलिदानको साँघुरो बाटो हुँदै आशाको किरण निस्कँदैछ। अब कृतिका कथाहरू कोट्याउने जमर्को तल गरिएको छ। 4.1 अधुरो चाहना। यो कथा केवल स्मृतिको पाना होइन, त्यो समयको ऐतिहासिक आँसु हो। जमुना जस्तो पात्रको माध्यमबाट लेखिएको यो कथा माओवादी युद्धकालीन महिलाको भूमिकाको चिरफार हो। यो कथा पढ्दा युद्ध केवल बन्दुक होइन, आमा भएर फर्किन नपाएका छोरीहरूको गर्जन पनि हो भन्ने अनुभूति हुन्छ। 4.2 अन्तिम दृश्य। बोधकुमारको यो कथा युद्धको भित्री जटिलता उजागर गर्ने दुस्साहसी प्रयास हो। माइला तामाङ, रातेमान र विशालका अन्तरक्रियाले देखाउँछन्, युद्ध केवल शासकको हिंसा होइन, आन्दोलनभित्रको कलह, अनैतिक सम्झौता र आस्थाको ह्रास पनि हो। 4.3 आस्थाको अवसान। यो कथा नेपाली समाजको बौद्धिक एवं वैचारिक सङ्कटको रूपक हो। शिक्षा र संस्कारबीच पिल्सिएको युवा पात्र आत्महत्या गर्छ, तर त्यो आत्महत्या केवल व्यक्तिगत विफलता होइन, विचारको पराजय हो। पाठकलाई यस कथाले विचारको सतहमा झस्काउँछ।
जहाँ आत्मसमर्पणको भिर एकदमै नजिक देखिन्छ। 4.4 उदयचन्द्रको रथ र दलमुखी। घिमिरेका यी कथाहरूले लोककथाको शिल्प लिएर समाजको आलोचना गर्छन्। किंवदन्तीलाई प्रयोग गर्दै वर्तमानको विडम्बनालाई उजागर गर्न सक्ने यस्तो प्रयास नेपाली समकालीन कथामा दुर्लभ छ। प्रेम, विश्वास, असमानता र धार्मिक ढोङको सशक्त चित्रण यी कथाहरूमा पाइन्छ। 4.5 सेतो लुगा, पल्लो घरको बत्ती, भिडियो कल आदि कथाहरूमा। यी कथाहरू वर्तमान नेपाली समाजका विविध सामाजिक रोगहरूको साक्षी हुन्। वैदेशिक पलायन, पारिवारिक विघटन, युद्धजन्य आघात, बुहारीको पीडा, प्राविधिक सम्पर्कको सामाजिक असर, यी सबै विषयमा घिमिरेले अत्यन्त संवेदनशील आँखाले लेखेका छन्। 4.6 हराएको लेखक। शब्द र सिद्धान्तबीच हराएको लेखक नेपाली क्रान्तिको आफ्नै एक बिम्ब हो। आदर्शवादी कलम चलाउने स्रष्टा आन्दोलनको यथार्थको भारी सहन नसकेर हराउँछ। कथामा औपचारिकताको अन्त्य र आत्मसङ्घर्षको उद्घाटन मार्मिक छ। यो कथा समकालीन लेखकको आत्मस्वीकृति पनि हो। 5। शिल्पको सन्तुलन। घिमिरेको लेखनमा विचारको उपस्थितिलाई नकार्न सकिन्न, तर त्यस विचारले कलाको घाँटी नघोटोस् भन्ने चिन्ता उहाँमा स्पष्ट देखिन्छ। उहाँले संवादलाई संक्षिप्त राख्नुभएको छ, पात्रलाई गहिरो मनोविश्लेषण मार्फत उभ्याउनु भएको छ, परिवेशको बौद्धिक र भावनात्मक चित्रण गर्नुभएको छ, जसले कथा केवल पढ्ने नभई भोग्ने माध्यम बनेको छ। घिमिरेका कथामा आत्मसंस्मरणको सफल प्रयोग भएको छ। कहिलेकाहीँ कथा निबन्ध र संस्मरणबीचको रेखा मेटाउँछ, तर यस्तो प्रयोग कथा कमजोर होइन। तर यस्तो प्रयोगले कथा कमजोर होइन, बहुआयामिक बनाउँछ। भाषाको दृष्टिले उहाँ कहिले अत्यन्त सरल, कहिले काव्यमय, कहिले पत्रकारीय शैलीमा लेख्नुहुन्छ। ती सबै शैलीले कथा होइन, विचारलाई पाठकसामु उभ्याउँछन्। 6। समकालीनतामा घिमिरेको विशिष्टता। नेपाली समकालीन साहित्यमा विचार कम हुँदै गइरहेको छ। शिल्पको बग्रेल्तीमा कथा मनोरञ्जनको साधन मात्र बन्दैछ। बोधकुमार घिमिरेको लेखन यस लहरको विरुद्धमा ठाडो उभिएको छ। उहाँका कथाहरू सोचको खाल्डोमा पसेर भाषा र भावको उज्यालो फैलाउन चाहन्छन्। उहाँको कथा केवल नेपाली सन्दर्भ होइन, ग्लोबल असमानता, युद्ध, पलायन, सङ्कटकालीन प्रेम र विघटनको सन्दर्भसँग पनि साम्य राख्छन्। ती कथामा सार्वकालिक मानव पीडाको दृश्यावलोकन सम्भव हुन्छ। यही कारण उहाँका आख्यानहरू केवल कथा होइनन्, अभिलेख हुन्, संवेदनाको, विचारको र भविष्यको। 7। आलोचनात्मक दृष्टि। कुनै पनि लेखकीय यात्रामा कमी हुन्छन्, त्यो मानवता हो। बोधकुमार घिमिरेको लेखनमा पनि सीमाहरू देखिन्छन्। कहिलेकाहीँ नामै तोकिएका पात्रहरूको एकरूपता, कथाको वृत्तान्तमा लम्बिएको शैली, आत्मकथात्मक झुकावको दोहोरोपन, केही कथामा कलात्मक रचनाशैलीको अपेक्षित उचाइ कम आँकिएको देखिन्छ। तर यी सीमाहरू उहाँको सम्पूर्ण लेखकीय शक्ति र वैचारिक गम्भीरतासँग तुलना गर्दा गौण देखिन्छन्। उहाँको कथा साहित्य विचार बोकेको आख्यान हो, जसले समाज परिवर्तनको चाहना मात्र होइन, जिम्मेवारीको पृष्ठभूमि पनि बोक्छ। 8। निष्कर्ष। कथाकार बोधकुमार घिमिरे नेपाली प्रगतिशील साहित्यका सम्भावनाशील र सशक्त स्वर हुन्। उहाँको कथालेखन केवल साहित्यिक अभ्यास होइन, यथार्थको परिष्कृत बयान, विचारको घनीभूत प्रतिबिम्ब र रूपान्तरणको कलात्मक घोषणा हो। बलिदानका कथा सङ्ग्रहको समापन बिन्दु होइन, त्यो त उहाँको सृजनात्मक यात्राको पहिलो सिँढी हो। उहाँभित्र अझ धेरै इतिहास, आँसु र सन्देश बाँकी छन्, जसले नेपाली कथा साहित्यलाई अझ व्यापक र सशक्त बनाउनेछन्। अन्त्यमा हामी विश्वास गर्छौँ, भविष्यका पाठकले पनि नेपाली समाजमा यथार्थहरू पढ्न चाहनेछन्, तर बोधकुमार घिमिरेका कथाहरू उनीहरूको मार्गदर्शक बत्ती हुनेछन् र नेपाली कथा साहित्यले फेरि एकपल्ट गर्वका साथ उच्चारण गर्नेछ, बोधकुमार घिमिरे विचारको उज्यालोमा जलिरहेका एक सच्चा कथाकार। धन्यवाद।